रौतहटको गौर–सिर्सिया सडकखण्डमा सुटकेसभित्र एक महिलाको शव फेला परेको छ। गौर नगरपालिका वार्ड नम्बर 9 मुडवालवा गेट नजिकै सडक किनारमा सुटकेसभित्र महिलाको शव भेटिएको हो। शनिबार राति 10:30 बजे बेवारिसे अवस्थामा सडक किनारमा डोरीले बाँधिएको सुटकेस फेला परेको थियो। जिल्ला प्रहरी कार्यालय रौतहटका डीएसपी राजन कार्की सहितको टोलीले आज बिहान सो सुटकेस खोलेर हेर्दा अन्दाजी 30 वर्षीय एक महिलाको शव भेटिएको हो। सुटकेसभित्र कोचेर राखेको अवस्थामा शव फेला परेको डीएसपी कार्कीले बताए। महिलाको पहिचान खुलेको छैन। प्रहरीले मुचुल्कापछि शवलाई प्रादेशिक अस्पताल गौरमा पठाइएको छ। घटनाका बारेमा थप अनुसन्धान गर्न प्रहरीले घटनास्थल नजिकै रहेको एक विद्यालयको सीसीटीभी जाँच गरिरहेको छ। घटनाको अनुसन्धान जारी रहेको जिल्ला प्रहरी कार्यालय रौतहटका डीएसपी कार्कीले बताए। यो साता मात्रै रौतहटमा 3 जनाको शव फेला परिसकेको छ। नेपाल लजभित्र मृत अवस्थामा भेटिएका सप्तरीका उपेन्द्र भगत, गौर 5मा छुरा प्रहारबाट मारिएका सदाबुद्दिन मियापछि आज अज्ञात महिलाको शव भेटिएको हो।